अत्याधिक गर्मीका कारण मानिसहरू घरबाट बाहिर निस्कन सकेका छैनन् भने मानिसहरूको भिड समेत अहिले पातलिएको छ। गर्मीको अत्याधिक चाप बढेका कारण अहिले मानिसहरू बजारसम्म निस्कन सक्ने अवस्था छैन। बर्दिया जिल्लामा अत्यन्तै गर्मी भएपछि गाउँ गाउँबाट सदरमुकाम आउने सेवाग्राहीलाई समेत समस्या परेको स्थानीय बासिन्दाहरूको गुनासो छ। गर्मीको चपेटामा परेका सर्वसाधारण धुलोको समस्याले पनि ग्रस्त भएका छन्। जिल्लामा बढेको अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित भए पनि अहिलेसम्म स्थानीय निकायले जनतालाई राहत हुने किसिमका कुनै पनि काम गरेको छैन। जिल्लामा रहेको दैवी प्रकोप उद्धार समितिले गाउँ गाउँबाट आउने बटुवालाई ठाउँ ठाउँमा चिसो पानीको व्यवस्था गर्नुपर्ने सर्वसाधारणको माग छ। गर्मी बढेसँगै स्थानीय स्तरमा चिसो पेय पदार्थको समेत अभाव देखिएको छ। पेय पदार्थको माग अनुसारको आपूर्ति नहुँदा समस्या देखिएको हो। गर्मीका कारण स्थानीय कृषकहरू पनि समस्यामा परेका छन्। लामो समयदेखि वर्षा नहुँदा गर्मी बढेर जनजीवन प्रभावित भइरहँदा झन त्यसमाथि भइरहेको लोड सेडिङका कारण बालबालिकाहरू बढी समस्यामा परेका छन्।
चाँडै पाक्ने धान अहिलेसम्म बियाड गिराउन पाइएको छैन। त्यसले गर्दाखेरि किसानलाई अब केही पर्सेन्ट घाटा परिसक्यो, अहिलेसम्म बियाड गिराउन सकेका छैन।
अहिले यो धुलोले गर्दाखेरि पनि हामीले हाम्रो काममा त्यति निरन्तरता रूपमा दिन सकेको छैन। लु सबैलाई लाग्ने कारण छ। अहिले धेरै जनताहरूलाई अहिले लुले गर्दाखेरि हस्पिटल धाउनु पर्ने भएको छ।
थुप्रै मान्छेहरू बेहोस भइरहेछन्। यस्तो तापक्रममा पुरा जिउबाट पसिना आइरहेछ, खलखल पसिना। यहाँ घाममा बस्न मन लागिरहेको छैन, छरी पाइएको छैन। अहिले त्यो यसमा लाइनमा भोल्टेज पनि छैन, कहाँ जाने, कसरी बस्ने, बच्चाहरू त्यसरी बिमारी परिरहेछन्।
उता जनकपुरको तापक्रम पनि शुक्रबार 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। यो अझ बढ्न सक्ने जल तथा मौसम विज्ञान विभाग फिल्ड कार्यालय जनकपुरले जनाएको छ। यस्तै तराईका बारा, चितवन, कपिलवस्तु लगायतका जिल्लामा पनि गर्मीका कारण बिरामीहरूको संख्यामा वृद्धि भएको छ। गर्मीले मान्छेमा बान्ता हुने, झाडा पखाला लाग्ने तथा बेहोस हुने जस्ता विभिन्न लक्षणहरू देखिएको छ। अत्यधिक तापक्रमका कारण मानिसलाई छिटो छिटो तिर्खा लाग्ने तथा अत्यधिक पसिना आउने गरेको छ। गर्मी बढेसँगै चिसो पेय पदार्थ तथा फलफुलको समेत बिक्री वितरण बढेको छ। गर्मीमा विद्युत अनियमित हुन थालेपछि सर्वसाधारणमा थप कष्ट दिने गरेको सर्वसाधारणको गुनासो समेत छ।